होइन, आज प्रधानमन्त्रीज्यू जन्मेको दिन हो कि मरेको दिन अर्कै छ त माहौल। पनौतीलाई आज नेपाल र म्यानमारको खेलमा प्रवेश निषेध गराउनु पर्छ अरे। तर मलाई भिडियो बनाउन मन लाग्यो क्या यो कमेन्टहरू देखेर चाहिँ। साथीहरू, आज चाहिँ मैले भर्खरै एउटा पोस्ट भेटेँ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ आज जन्मदिन परेको रहेछ। यो पोस्ट मैले भर्खरै रुटिन अफ नेपाल बन्दबाट भेटेको हो। रुटिन अफ नेपाल बन्दले अहिलेभन्दा 7 घन्टा अगाडि चाहिँ पोस्ट गरेको रहेछ। मैले चाहिँ भर्खरै मात्रै भेट्दैछु र मलाई चाहिँ यहाँ यसो गएर कमेन्ट पढ्न मन लाग्यो प्रधानमन्त्रीज्यूको। अब कमेन्ट त यसो पढिहाल्नु पर्यो, प्रधानमन्त्रीज्यूलाई कतिले के के भनेर चाहिँ बर्थडे विस गर्नुभएछ भनेर मैले चाहिँ बर्थडे विस के के गरेको रहेछ भनेर चाहिँ मैले कमेन्ट हेरेको। तर मलाई भिडियो बनाउन मन लाग्यो क्या यो कमेन्टहरू देखेर चाहिँ। अनि अब यो कमेन्ट चाहिँ म पढ्न गइरहेको छु, यहाँ मेरो अर्को फोनबाट पढ्दैछु, तपाईँहरूलाई स्क्रिन सेयर पनि गरेर पनि देखाउँछु र तपाईँहरूले देख्न सक्नुहुन्छ। अब रुटिन अफ नेपाल बन्दमा गएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ त्यो कमेन्टहरू। एकैछिनपछि म अर्को केपी शर्मा ओली आइडी भेरिफाई आइडीबाट पोस्ट भएको कमेन्ट, उहाँले पनि पोस्ट गर्नुभएको छ जस्तो लागेको छ एउटा स्ट्याटस, त्यो पनि म पढ्ने छु र त्यहाँको कमेन्ट केपी शर्मा ओलीले के पोस्ट गर्नुभएको रहेछ र त्यसमा आएको कमेन्टहरू पनि एकैछिनमा म पढ्ने नै छु। अहिले चाहिँ सबैभन्दा सुरुमा चाहिँ रुटिन अफ नेपाल बन्दको हेरौँ है त। अहिलेभन्दा 7 घन्टा अगाडि हालिएको पोस्ट हो रुटिन अफ नेपाल बन्दले केपी शर्मा ओलीको birthday, "Happy birthday to Prime Minister of Nepal KP Oli" भनेर हाल्नु भएको रहेछ। टोटल 38K रियाक्टमा चाहिँ 16K हाँसेको रहेछ, 14K like ठेङ्गा आएको रहेछ, 5.7K love react आएको रहेछ, 672 चाहिँ रिसाएको आएको रहेछ, रिसाउनु पनि भएछ कति। अनि 619 त्यो यस्तो हुन्छ नि, यसो गरेर त्यो पाना चेपेको आएको रहेछ, 143 वाउ आएको रहेछ भने 120 चाहिँ रोएको पनि आएको रहेछ। त्यो किन रुनुभयो मलाई थाहा भएन है। यो चाहिँ 7 घन्टा पछिको है। त्यसपछि अब म कमेन्ट हेर्दैछु। कमेन्ट चाहिँ के छ भने एउटा कमेन्ट मैले भेटेँ, उहाँको नाम चाहिँ म खुलाइनँ किनकि प्राइभेसी पनि हुन्छ सबैको। होइन, आज प्रधानमन्त्रीज्यू जन्मेको दिन हो कि मरेको दिन अर्कै छ त माहौल अरे। अर्को एउटा कमेन्ट पढेँ, पनौतीलाई आज नेपाल र म्यानमारको खेलमा प्रवेश निषेध गराउनु पर्छ। धेरै कमेन्टहरू खोइ ह्याप्पी बर्थडे त आएको छैन, ह्याप्पी डेथ डे चाहिँ आएको। एकदमै कमेन्टहरू कडा कडा आएको रहेछ, कडा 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 आएको रहेछ। यो कमेन्टहरू चाहिँ मैले यहाँ पढिनँ ल, धेरै छ। तपाईँलाई जन्मदिनको हार्दिक श्रद्धा डट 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 डट। एकदमै कडा आएको रहेछ, एकदमै कडा आएको रहेछ। केपी शर्मा ओलीको कमेन्ट हेर्न मन लाग्यो भने चाहिँ जन्मदिन हो कि त्यो अर्कै दिन हो त्यो चाहिँ थाहा नहुने गरीको आएको रहेछ। अब म अर्को पोस्ट पढ्दैछु। अर्को पोस्ट केपी शर्मा ओलीको भेरिफाइड पेजबाट आएको रहेछ। मैले अघि फोटो विथ स्ट्याटस चाहिँ एउटा लाइक फोटोसँग आएको छ भनेको थिएँ, तर यहाँ स्ट्याटसहरू त्यो शब्दमा मात्रै रहेछ, फोटो रहेन रहेछ। टोटल 22,000 लाइक आएको रहेछ, 12,600 कमेन्ट आएको रहेछ भने 149 सेयर आएको रहेछ पोस्ट गरेको 6 घन्टामा। त्यसमा 22,000 लाइकमा 16,000 ठेङ्गा आएको रहेछ, 3,000 लभ रियाक्ट आएको रहेछ भने 1,800 हाँसेको। अनि त्यो अघि मैले पाना भनेको थिएँ नि, त्यो चाहिँ 367वटा आएको रहेछ भने 61वटा रिसाएको, 52वटा वाउ गरेको अनि 19वटा चाहिँ रोएको आएको रहेछ। यहाँ पनि किन रुनुभयो थाहा भएन। स्ट्याटस चाहिँ के रहेछ भने आज जन्मदिन, यसपटक जन्मदिनको विशेष कार्यक्रम केही राखिएको छैन। केपी शर्मा ओलीले चाहिँ आज जन्मदिनको दिन चाहिँ केही पनि कार्यक्रम राख्नु भएको छैन भनेर सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा इन्फर्म गर्नका लागि यो पोस्ट गर्नुभएको जस्तो छ। आज दिउँसो 2 बजे यसै अवसरमा केपी ओली कप फुटबल च्याम्पियनसिप राखिएको रहेछ भनेपछि त्यही फुटबल दशरथ रङ्गशालामै राखिएको रहेछ भन्ने चाहिँ अलिअलि बुझ्दैछु, हो कि होइन त्यो मलाई थाहा भएन। खेल हेर्न एन्फा कम्प्लेक्स सातो बाटो जाँदैछु। अब आस मरो फेरि, अब फेरि बोल्न पनि केही पाइँदैन है। तर आज अब फेरि नराम्रो शब्द नि के बोलौँ बोलौँ जस्तो लाग्छ। आज नेपाल र म्यानमारको फाइनल छ, हेर्ने हो। भर्सक नगएकै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। अब यहाँ त फेरि अलिकति जाने नै जस्तो पो देख्यो त। खेल हेर्न एन्फा कम्प्लेक्स सातो बाटो जाँदैछु।
त्यहीँ भेटौँला, शुभकामना आदान प्रदान त्यहीँ गरौँला भन्नुभएको रहेछ केपी शर्मा ओलीज्यूले, हाम्रो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ आज खेल हेर्न जाने अनि त्यहीँ गएर शुभकामना, जन्मदिनको शुभकामना आदान प्रदान गर्ने भनेर पोस्ट गर्नुभएको रहेछ 6 घन्टा अगाडि। अब यसको कमेन्ट हेर्न मन लाग्यो मलाई। यहाँ पोजिटिभ नै कमेन्ट रहेछ। अघि मैले रुटिन अफ नेपाल बन्दमा चाहिँ धेरै नेगेटिभ देखेको थिएँ, यहाँ चाहिँ एकदमै जन्मदिनको शुभकामना दिइराख्नु भएको रहेछ। एउटा चाहिँ के भन्नुभएको रहेछ भने, ताप्लेजुङको जनतामाथि दमन गरेर एउटा व्यापारीको लागि लाखौँ जनताहरूको हक अधिकारमाथि अन्याय गर्ने जनताको सरकार होइन, व्यापारीको सरकारलाई पनि have a great birthday भन्नुभएको रहेछ। अनि अरू कमेन्ट, सम्मानीय प्रधानमन्त्रीज्यूलाई जन्मदिनको मुरी मुरी बधाई तथा शुभकामना व्यक्त गर्दछु। शुभ जन्मदिन सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। अनि एउटा अर्को कमेन्ट आएको रहेछ, जन्मदिनको शुभकामना केपी बा, तपाईँको जन्मदिनको कमेन्टमा श्रद्धाञ्जली रिप लेख्ने पातकीहरूलाई पाता कसेर खोरमा जाक्नुहोला, देशमा अराजक हेरी नसक्नु भएछ र ताप्लेजुङमा केबल कार बनाउन बलजफ्ती नगर्नुहोला भनेर कमेन्ट गर्नुभएको रहेछ। र अन्तिममा हाम्रो हालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु। धन्यवाद। सबैले बर्थडे विस गरिदिनु होला कमेन्टमा।